सम्पूर्णमा नमस्कार। उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्णलाई भेटेर धेरै खुसी लाग्यो। धेरै
दिन स्वायपुनी बुद्ध जयन्तीको दिन यस रत्नकेतु महाविहार, जसलाई नोबा भनेर भनिन्छ। किन नोबा भनियो भनेदेखि यो मन्दिर, यो विहार पहिला अन्तै थियो, ठैँ नजिक थियो। मल्लकालीन समयमा देउता चोरी भयो अनि सिस्नोको झाङमा देउता फालेर हिँडेको रहेछ। पत्ता लगाएपछि अनि यो सिस्नोको झाङबाट यो मन्दिरलाई यहीँ थापना गरेर यो विहार बनायो। त्यो भनेको मल्लकालीन इतिहास हो। मल्लकालमा यसको नाउँ हो नोबाहा, यानि त्यो बेलामा सबभन्दा नयाँ विहार। तर आजको हिसाबले यो सयौं 300-400 वर्ष पुरानो भएर पुरानो भइसकेको छ। यद्यपि यसलाई नोबा भनिन्छ। यसको महानगरपालिकाको सम्पदा यो संरक्षणको उद्देश्यले यो विभिन्न विहारहरू निर्माण क्रम जीर्णोद्धार हुने क्रममा यो नोबा पनि जीर्णोद्धार भएको छ र निर्माण सम्पन्न भइसकेको छ।
यता बाह्रमा बस्नु। अगाडिकोहरू केही देखेन, तपाईँले सबै चिज अलि यता
अझ नगरपालिकाको इतिहासमा समयभन्दा पहिल्यै सकिएको विहार हो भनेर भनिन्छ।
कसरी खिच्दा हुँदैन, पछाडिपट्टि केही देखेन, पछाडि केही देखेन।
प्रोजेक्टमा समयभन्दा पहिल्यै सकिएको विहार भनेर पनि चिनिन्छ। यति धेरै त्यो राम्रोसँग निर्माण पुनर्निर्माण भएको छ। र आज महानगरपालिकाकै हाम्रो मेयर साहब भनेकै नगरपिता हो। नगरपिता अभिभावकको अगाडि बुद्ध जयन्ती मनाउने र यसको अवलोकन भ्रमण गराउने र अझ यसको एक प्रकारले समुद्घाटन पनि भएको हामीले मानेका छौँ। यसलाई यो समुद्घाटन पनि भएको हामीले चाहिँ मानेका छौँ। यसरी सम्पन्न गर्न पाएकोमा तपाईँले यहाँ देख्न पाउनुहुन्छ, यो बोलाएर आएको जनसहभागिता होइन, यो आफ्नो उत्साहले आउनुभएका जनसहभागिता यहाँ उपस्थित रहनु भएको छ। हामी सबैको तर्फबाट मेयरज्यूलाई र मेयर साहबको परिवार, उहाँका दाइ भाइ दिदीबहिनी, उहाँका नगरपालिका नगर सभासदज्यूहरूलाई हार्दिक हार्दिक म स्वागत गरेँ। अब यहाँ मैले हजुरलाई यहाँलाई जानकारी गराउनु पर्ने कुरा के छ त भन्दाखेरि, अब यो जीर्णोद्धार त भयो, यो भौतिक रूपमा भयो, तर यसले जुन प्राण दिने हो यो हो यहाँको धर्म संस्कृति, यो परम्परा। यसलाई पनि जगेर्ना गर्नको लागि, अमूर्त संस्कृति सम्पदाको जगेर्नाको लागि महानगरपालिकाबाट केही कुरा हुन आवश्यक छ। यसको लागि हामी सहकार्य गर्न तयार छौँ। यसको आवश्यकता के हो भन्ने कुरा हामी औल्याउन तयार छौँ। यो भविष्यमा यहाँसँग टेबल टक गरेर जानकारी गराउने मैले आशा राखेको छु। अर्को कुरा मूर्त संस्कृति संरक्षणकै सवालमा पनि अब यहाँ माथि माथि विकास हुँदै हुँदै गयो, भएको देउता तल तल धस्तिँदै गएको छ। अब यी बाहिरका आवरणहरू, यो सिंह बिग्रेका सिंहहरू, यी कुराहरूको पनि जीर्णोद्धारको लागि महानगरपालिका आज हाम्रो मेयर साहबलाई म अनुरोध गर्दछु। हामी यसको लागि यहाँसँग सल्लाह गरेर, वडासँग सहकार्य गरेर यसको लागि निवेदन हामी ल्याउला। यसमा महानगरपालिकाबाट राम्रोसँग दृष्टि पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। अर्को कुरा, यहाँलाई हामीले जुन ठाउँबाट यो लसकुस गरेका छौँ, त्यो लसकुसको परम्परा हो नेपालको पुरानो तरिका, जुन आजसम्म पनि दुलहीहरूलाई त्यसरी नै लसकुस गरिन्छ, ज्वाइँ साहेबहरूलाई पनि त्यसरी नै लसकुस गरिन्छ। भनौँ न, हरेक धर्म धार्मिक क्रिया गर्दाखेरि त्यो ढङ्गबाट लसकुस गरिन्छ। त्यसरी नै यहाँलाई लसकुस गर्न पाएकोमा हामी खुसी भएका छौँ। अनि मुख्यतः यहाँ प्रव्रजित हुने भिक्षु हुनेहरूलाई त्यहाँबाट लसकुस गरेर ल्याउने हो। त्यसको अर्थ उहाँहरूलाई मात्रै भएन, अरूहरूलाई पनि हामीले स्वागत गर्न सकिन्छ, गऱ्यौँ। तर जुन ठाउँमा गऱ्यौँ त्यो एउटा पहिला पार्टी नै हो, अहिले पनि त्यो पार्टी नै हो, जसको नाउँ हो यो काष्ठमण्डप होइन, स्थान मण्डप, मरुहिटीको काष्ठमण्डप। यो स्थान मण्डप, त्यही स्थान मण्डपबाटै नै यो ठ्यामरु भन्ने टोल नाम प्रसिद्ध हुन गएको हो। अब यो चाहिँ नि अहिले यस दुरावस्थामा छ, यो दुरावस्थामा छ। यहाँ धेरैबाट चाहिँ नि भनौँ नभनौँ अतिक्रमण भएको महसुस गर्न सकिन्छ। अब यसलाई हामीले पुनर् यसको पुरानो अवस्थामा स्थान मण्डपमै परिणत गरेर यसलाई शोभामान बनाउन पाएको खण्डमा नेपालको ठुलो इज्जत हुन्छ, यो ठाउँको अझै स्थान मण्डप ठ्यामुर टुवाको ठुलो गरिमा बढ्दछ भन्ने कुरा म मेयर साहबलाई र उहाँका परिवारलाई मैले निवेदन गरेँ। र यसै सन्दर्भमा फेरि अब यो जुन बिहार छ सँगै यसको दुई पाइला अगाडि जान साथ चाहबही छ, जुन चाहबहीमै हो सायद नेपालको यहाँ काठमाडौँको इतिहासमा मेयर साहबज्यूले जुन जल हाल्नु भएको ठाउँ जहाँ पद्मरत्न तुलाधर जस्तोको जन्मस्थल, दुर्गालाल श्रेष्ठ जस्तोको जन्मस्थल हो, त्यो ठाउँ चाहबाहमा फेरि त्यो जुन जसकोलाई भन्छौँ हामी कर्मकेतु महाविहार भन्छौँ, त्यो विहार पनि निर्माण सम्पन्न भइसकेको छ। अब तुरन्तै यहाँबाट मेयर साहबलाई हामी त्यो कर्मकेतु महाविहार अवलोकन लागि अनुरोध गर्दछु। त्योभन्दा अगाडि दुई शब्द यहाँसम्म पाल्नु भएपछि यत्रो जनतालाई चाहिँ नि यसो केही दुई शब्द भनिदिन अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्णलाई भेटेर धेरै खुसी लाग्यो, धेरै पछि यहाँ आउँदा। र उहाँले भन्नुभयो जस्तै म छोटोमा अहिले भर्खरै सल्लाह भएको छ, यो बनाउँदाखेरि एकैचोटि वडा अध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ, अलिकति जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ। अघि उहाँले भन्नुभएको जस्तै त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु तपाईँहरूलाई। धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो।
धन्यवाद, धन्यवाद। अब हामी चाहबालमा लाग्छौँ। तर भयो है, यति शान्त ठाउँ है। अब यो सबै एकदम राम्रोसँग निर्माण भएको छ। अलि ढिला त ढिला हो, तर राम्रोसँग भएको छ। तर टेक्निकल कुरा के हो भने उहिले उहिले चाहिँ नि अब सागल हुन्थ्यो, ढल निकास चाहिँदैन थियो, तर अहिले त सागलको व्यवस्था होइन, ढल निकास त चाहिन्छ। अब यो घरमा न त ढलको कुरा छ न पानीको कुरा छ, यसरी यो अफुल भएको छ। अनि अर्को माथिको जुन रुख छ नि यस्तो छ कि अब यसरी यहाँ यसरी यसरी नै दाग गाह्रो हाल्दाखेरि ठ्याक्कै त्यो हावा पानी केही त्यो भेन्टिलेसन केही पनि छैन। एउटा त लाइट पनि भएन, हावा पनि आउने भएन। त्यसलाई पनि अब हामीले सुधारेर केही 2-3 फिट माथि उचालेर त्यहाँ झिङ्गेटी झ्याल हालेर त्यो रुफिङ गर्न पाएको भएदेखि राम्रो हुन्थ्यो। अब अनुरोध गर्दाखेरि अब प्रोजेक्टमा नभएको, प्लानमा नभएको, बजेटमा नभएको भनेर त्यो हुनै सकेन। अब आइन्दा अब अरू ठाउँमा निर्माण गर्दाखेरि त्यो रुफमा पनि त्यहाँ भेन्टिलेसनको व्यवस्था त्यो जरुरी छ।
यो हामीले 3 and 3 फ्लोर र एटिकको कन्सेप्टमा गरेको भनेको अगाडि चाहिँ भेन्टिलेसन राख्न सकिएन, ब्याक साइडमा।
बचाउन हतार भएको छ कि त्यो
होइन, डिजाइन भयो। अब अहिले यो स्टोरीहरू भइहाल्यो, 2 करोड 50 लाख।
यो घरहरू उहाँहरूले यहाँ बनाउनु यसो कि कोही बस्छ होइन, कोही यो
अब प्राइभेट।
यो जुन माथि हजुरले यो जुन माथि रुखको मुनि झ्याल छ नि, रुखको मुनि जुन झ्याल छ नि, त्यो ढङ्ग भयो भने भेन्टिलेसन हुन्छ। त्यो एउटा नमुना
डिजाइन गर्दाखेरि यो
अमित।
कपन।
के उनीहरूलाई देख्न सक्नुहुन्छ जनताहरू निकै खुसी हुनुहुन्छ, निकै उत्साहित हुनुहुन्छ र आज सडक सडकमा उहाँ चाहिँ नि जनताको पीड व्यथा गुनासोहरू सुन्नको लागि उहाँ असन क्षेत्र, न्यु रोड क्षेत्र निस्किनु भएको छ। जनताहरू चकित बन्नुभएको छ र सफा सुग्घर चिरच्याट्ट बनाएर व्यापारीहरूले पनि यहाँ बाटाघाटाहरू चिरच्याट्ट बनाएको दृश्य पनि देखिरहेका छौँ। असन गल्लीहरूमा गर्दै
मेयरलाई देख्न सक्नुहुन्छ जनताहरू निकै खुसी हुनुहुन्छ, निकै उत्साहित हुनुहुन्छ र आज सडक सडकमा उहाँ चाहिँ नि जनताको पीड व्यथा गुनासोहरू सुन्नको लागि उहाँ असन क्षेत्र, न्यु रोड क्षेत्र निस्किनु भएको छ। जनताहरू चकित बन्नुभएको छ र सफा सुग्घर चिरच्याट्ट बनाएर व्यापारीहरूले पनि यहाँ बाटाघाटाहरू चिरच्याट्ट बनाएको दृश्य पनि देखिरहेका छौँ। असनका गल्लीहरूमा गर्दै
मेयरलाई गर्नुभएको छ आज जनताका पीर व्यथाहरूलाई सुन्नको लागि मेयर बालेन्द्र शाह गर्नुभएको छ आज। जनताको पीर व्यथाहरूलाई सुन्नको लागि मेयर बालेन्द्र शाह बिना सुरक्षा निस्किएका छन् र बालेन्द्र शाहको सुरक्षामा नेपाल प्रहरी लगायत जनता सडकमा खटिएका छन्। हामी यति बेला यो 27 नम्बर वडा कार्यालयमा छौँ, कार्यालय महाबौद्धमा रहेका छौँ र प्रदेश नम्बर 3 देख्न सक्नुहुन्छ। यति बेला मेयर बालेन्द्र शाह र बुद्ध जयन्तीको अवसरमा जनताको घर दैलोमा, घर आँगनमा आफ्ना गुनासोहरूलाई, पीडाहरूलाई सुन्नको लागि, मतदाताहरूलाई भेट्नको लागि उहाँ आउनुभएको छ। साँच्चीकै एउटा उदाहरणीय भिडियो हामीले देखेका छौँ, उदाहरणीय दृश्य देखेका छौँ। यो विषयमा हामी जनतासँग पनि कुराकानी गर्नेछौँ। अब देख्न सक्नुहुन्छ यति बेला जताततै पुनर्निर्माण कार्यहरू सम्पन्न भएको छ। यति राम्रो पुनर्निर्माण कार्य यहाँ सम्पन्न भएको छ। पुनर्निर्माण कार्य गरिसकेपछि उद्घाटनको लागि पनि मेयर साहब आउनुभएको थियो, त्यसको उद्घाटन पनि गरिसक्नु भएको छ। यो बौद्ध महाविहार यहाँ बनेको छ। साँच्चीकै चिरच्याट्ट सधैँ फोहोर फाल्ने, फोहोरको डङ्गुर हुने ठाउँमा यति बेला यो निर्माण भएको छ। दर्शक, साँच्चीकै खुसीको कुरा रहेको छ। साँच्चीकै योभन्दा खुसी, योभन्दा ठुलो विकास के नै हुन सक्छ र यति बेला जनताहरू उत्साहित छन्। यो सँगसँगै हामी मेयर बालेन्द्र शाहज्यू वडा कार्यालय यति बेला अनुगमनको लागि 27 नम्बर वडाभित्र छिर्नु भएको छ। यो पनि हामी देखाउनेछौँ। अनि यतापट्टि बृहत कार्यक्रम भइरहेको छ र यो अत्यन्तै ऐतिहासिक निर्माणहरू भएको छ। साँच्चीकै काठमाडौँले आँखी फेरेको छ। यो दृश्य हेर्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ। जताततै सरसफाइ छ र बाटोहरू अब पिच हुँदैछन्। बिस्तारै विकासको मुहान फुट्दै गरेको दृश्य देखाइरहेका छौँ। दर्शकहरू देख्न सक्नुहुन्छ मेरो बालेन्द्र शाहज्यू भित्रबाट वडा अनुगमन गरेर निस्किसक्नु भएको छ। अब भने म यहाँ बिदाईका लागि।
यो बाटो हुन्छ अब
के छिटो हिँड।